जेनजीहरूले प्रधान सेनापति अशोक राज सिग्देलसँग आफ्नो एजेन्डा लैजान पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई पठाउने निर्णय प्रस्ताव गरेको छ। बुधबारको जेनजीहरूको भर्चुअल बैठकमा उनीहरूले आफ्नो एजेन्डा सेनासँग प्रस्तुत गर्न कार्कीलाई प्रतिनिधि बनाउन प्रस्ताव गर्ने निर्णय गरेको हो। यद्यपि कार्कीसँग उनीहरूको कुरा गरिसकेपछि मात्रै फाइनल हुनेछ। उनीहरूले कार्कीलाई भेटेर जेनजीको प्रतिनिधि बन्न आग्रह गर्दै बैठकमा प्रस्ताव गरेका हुन्। जेनजीहरूको आधिकारिक समूह भने टुङ्गो लागेको छैन।
जस्तै कि अब लाइक जस्तै ऱ्यान्डम नेपालीहरू, सागर ढकालहरू फेरि आएको थियो नि त, त्यसपछि चाहिँ हामीले आफैले कुरा गरेर गऱ्यौँ भन्ने कुरा हो क्या। सो मेरो भोइस,
अहिले आइरहेछ, अहिले आइरहेछ।
हेलो, भोइस राम्ररी आइरहेको छ कि नै थाहा भएन क्या। मैले नोइज सप्रेसन अन गरिदिएको छु, अलिकति यता ब्याकग्राउन्ड नोइजहरू छ क्या। सो त्यही हो, लाइक जस्तै कि हामीले चाहिँ डिसाइड चाहिँ लाइक जस्तै कि तिमीहरूकै यो मेजोरिटीबाटै हेरेर गएको हो, Sushila Karki and then random Nepali, Sagar Dhakal, हामीले उहाँहरूसँग कुरा गऱ्यौँ, उहाँहरूको अन्डरमा बस्यौँ। त्यसपछि हामीले आफ्नो लेजिटिमेसी चाहिँ एउटा डकुमेन्ट बनायौँ, अनि त्यसपछि त्यो डकुमेन्टमा हामीले आफ्नो रेकर्डहरू, हाम्रो रिप्रेजेन्टेसनहरू, हाम्रो कम्युनिकेटर्सहरू, अनि हामीले एउटा सर्ट टर्म गभर्मेन्टको चाहिँ लाइक एउटा लिस्ट निकाल्यौँ फ्रम how to देश विकासबाट चाहिँ निकालेको थियौँ। अनि त्यहाँबाट हाम्रो ग्रुपहरू अराउन्ड I think 29वटा ग्रुप्सहरू चाहिँ जेनजीको फाउन्ड भएको थियो र त्यो 29वटा जुन चाहिँ फर्म भएको थियो नि हो, त्यो फर्म भएकोबाट चाहिँ right now we are moving forward. So हामी रिप्रेजेन्टेसनको लागि रेडी छौँ, हामी हिँडिसक्यौँ, that's the thing. अनि मैले डिस्कर्डको चाहिँ धेरै कुरा सुन्न पाएको थिएन। सो या, अनि बाई the way सुप्रियाजीले डकुमेन्टेसन गरिराख भन्नुभएको, it was a good advice, we took on that, अनि त्यसपछि we move forward.
Honestly, I would just like to say thank you so much. That is exactly हामीलाई के चाहिएको हो। अनि त्यो डकुमेन्टेसनहरू हामीले कुरा गरेको, please, if there's any way, moderatorsहरू, please help publish this in one of the channels, किनभने हामीलाई साँच्चै मेसेज दिनु परेको छ, किनभने lots of people are losing faith in us. That is the problem. अहिले लाइक हामी धेरै बोलेको छौँ, यस्तो भएको छ भने छ त हजुरले गरेको काम कस्तो राम्रो हो।
अनि
Thank you so much. Please यो चाहिँ क्लियर बनाएर चाहिँ सबैजनालाई भन्नुपर्छ हाम्रो यस्तो भएको छ, हामीले गऱ्यौँ यो काम भनेर। Otherwise it feels like we're not going anywhere. Thank you so much.
So त्यसको रिगार्डेसनमा चाहिँ मैले दुई तिनवटा कुरा गरिहालेँ। डकुमेन्टेसन चाहिँ म पठाउन चाहिँ मिल्छ होइन मेलमा त, तर त्यो डकुमेन्टेसन चाहिँ भेरिफाइड हुनको लागि गइरहेछ है। So we are actually meeting people on the ground, not in like हुन्छ नि यो अनलाइनमा जुन चाहिँ कुरा भइरहेछ यसले हामीलाई पछाडि के अरे पारिदिइसकेको थियो। सो हाम्रो डकुमेन्टेसन, एजेन्डा डकुमेन्टेसन भइसकेको छ र धेरैजना मान्छेले हुन्छ नि यो एजेन्डा हाल्नु पऱ्यो, यो एजेन्डा। मैले अहिले भर्खरै 1700वटा मेल पाएको छ क्या। 1700वटा मेलमा मैले अराउन्ड अन्ली 300 जति मात्रै हेर्न पाएँ। त्यो 300बाट नै बनेको छ क्या धेरै जस्तो कुरा। सो त्यो 300बाट जुन चाहिँ बनेको थियो नि, त्यसबाट चाहिँ हामीले एजेन्डा चाहिँ अहिले सर्ट टर्म एजेन्डा निकाल्यौँ। त्यो सर्ट टर्म एजेन्डा निकालेपछि we just like did it. अनि हाम्रो अहिले रिप्रेजेन्टेटिभ चाहिँ भर्खरै जानुभएको छ to talk on the ground. So yeah, it's actually हुन्छ नि यहाँनिर बसेर हुन्छ नि यो मान्छे आउँदैछ, यो मान्छे जाँदैछ, यो मान्छेलाई राख्नुपर्छ। पोल राखेको एकदमै खतरा कुरा थियो, पोल राख्नुपर्ने थियो होइन। त्यो एजेन्डा चाहिँ म तपाईँहरूलाई फरवर्ड गरिदिइहाल्छु। Let me just उतापट्टि लिएर मैले जस्ट 5 सेकेन्ड, पाँच I mean just 2 minutes लिएँ। त्यो 2 मिनट्स पछि चाहिँ एजेन्डा, अनि त्यसपछि प्रेस रिलिज, अनि त्यसपछि लेजिटिमेसी, त्यो चाहिँ म पठाइदिइहाल्छु है। अनि त्यसपछि मोडरेटर्स हजुरहरूले चाहिँ मलाई अलिकति रिप्लाई पनि गर्नु भएन र म्यासेज पनि गर्नुभएको छैन। अनि त्यो चाहिँ एकचोटि हेरिदिनु न है, किनभने मैले तपाईँहरूलाई नै हो कम्युनिकेट गर्ने र यहाँनिरको सबै 9,900 के हो 900 9,995 people in the VC, अनि हामीलाई इन्क्लुड गर्ने हो भने ठ्याक्क 10,000 हुन्छ होइन। त्यो 10,000 पिपुलले जुन चाहिँ यो सुनिरहेको छ नि, उनीहरूको नि भोइस चाहिँ हर्ड हुनु पऱ्यो क्या, उनीहरूको भोइस पनि पुग्नु पऱ्यो भन्ने चाहिँ हामीले एउटा कमन ग्राउन्डको एउटा एजेन्डा बनाएको छौँ। त्यो म 5 मिनटमा रिले गरिदिइहाल्छु, that's it. मैले मोडरेटरलाई रिले गरिदिन्छु, मोडरेटरले चाहिँ डिसाइड गरेन भने अब it's not our like choice हो क्या।
म त्यति भन्दै अहिलेको लागि चाहिँ डेफेन भएँ।
सो म हामीसँग ठ्याक्कै पर्मिसन नभएकोले गर्दा म चाहिँ अब we can really create like private चाहिँ च्यानल बनाउनु मिलेन, सो त्यहाँ सबैले च्याट गर्न मिल्छ। सो म चाहिँ एउटा च्यानल बनाइदिन्छु जहाँ चाहिँ म सबै कुरा राखेर पिन गरिदिन्छु मलाई आएको जति। यो I'll ping everyone there.
Modsharu, I know one of you is working on the channel banako so that everybody can read up on what is happening ani aware huna ani so that we can get behind an agenda. मैले earlier post गरेको message pani मैले several things देखेको थिएँ। One of them is as your platform, please use गर्नुहोस् in a way that is productive. And one of the suggestions मेरो छ कि please reach out गर्नु university students लागि to rally behind and we have some form of communication across the country. किनभने it is very true, यहाँ अब 10,000 मान्छेभन्दा धेरै छ, यहाँ नेसनल टिभीमा भएको छ यो कुरा, अनि यहाँ धेरै मान्छेको कुरा पनि सुन्नु परेकै छ कि होइन, किनभने हामी अब यहाँ फ्युजना मात्रै भयो, मैले यहाँ आएर भन्न मिल्दैन सडनली यो डिसिजन मेक गर्न। सो प्लिज रिच आउट गर्नुहोस् युनिभर्सिटी स्टुडेन्ट्सहरूलाई across the country, like not unionized or party affiliated, तर we do need people who like are in university, who are educated. So please त्यो इन्क्लुड गर्नु। अनि एक्चुली म भन्दा मान्छे होइन, के गर्नुपर्छ भने उनीहरूलाई चाहिँ हो यहाँ स्पिक गर्न राख्नु, किनभने those are the people that can actually help अनि have connections के, किनभने लाइक यहाँ जस्तै महरू अरू मान्छेहरूको के कनेक्सन्स छैन, अनि त्यही भएर चाहिँ लाइक एकदम गाह्रो भएको छ लाइक त्यस्तो इन्फर्मेसन अनि कम्युनिकेसन।
हेलो।
हेलो।
हजुर, म केही बोलौँ होला?
हजुर।
हजुर।
यस्तो हो क्या, यहाँ तपाईँहरू बस्नु भएको छ मिटिङमा, एज अ मिटिङमा बस्नु भएको छ होइन, तर के को एजेन्डाको लागि तपाईँहरूले कुरा गर्नु भएको छ भन्ने अझसम्म पनि मान्छेहरू कन्फ्युज हुनु भएको छन् क्या, बुझ्नु नि। कोही आउनुहुन्छ यस्तो उस्तो कुरा गर्नुहुन्छ, कोही आउनुहुन्छ यता ब्ला ब्ला ब्ला, त्यो अरू अरू कुराहरू छोडिदिनुहोस् क्या। बस अहिले भनेको देश बचाउनु छ नि त होइन, अहिले देश पनि
सो म चाहिँ एउटा क्लियर गरिदिन्छु, एकछिन मलाई बोल्न दिनु है। म हेलो,
ए हस् हस् हस्।
एउटा कुरा चाहिँ के क्लियर गरिदिन्छु भन्दाखेरि हामीले चाहिँ अफिसियल डिसिजन लिने होइन, यहाँ चाहिँ जस्ट डिस्कस मात्र गर्ने हो। यो अफिसियल डिसिजन लिने ग्रुप चाहिँ छुट्टै छ र उनीहरू त्यो ग्रुप चाहिँ अलरेडी फिल्डमा गइसक्यो। यहाँ चाहिँ जस्ट डिस्कसन्स मात्र हुने हो, जस्ट हाम्रो के अरे धारणा कस्तो छ त्यो मात्र हामीले प्रेजेन्ट गर्ने हो। सो यति नै हो।
अनि त्यसको लागि भएदेखि यस्तो गर्नु न, यो एकजना मात्र बोलेर हुँदैन, दुईजना मात्र बोलेर हुँदैन होइन, किनभने पुरै देशको समस्या हो यो होइन। भोलि गएर केही भइहाल्यो भनेदेखि डेफिनेटली त्यसको मेन इम्प्याक्ट पर्ने भनेको जनतालाई नै हो। अनि त्यही भएर यहाँ बोलेर मात्र यताउति गरेर मात्र हुँदैन हो। रिप्रेजेन्टेटिभ हामीले चुज गरिसक्यौँ, उहाँहरू जानु भइसक्यो, तपाईँहरूले अहिले भन्नुभयो होइन। तर मैले चाहिँ के भन्नु खोजेँ भनेदेखि यहाँ आएर यताउति कुराहरू नगरौँ क्या, के भइरहेछ त्यो कुरा गरौँ, अब के हुनेछ त्यो कुरा गरौँ होइन।
होइन, म बोलौँ एकचोटि।
भोलि गएर ए हस् हस् हुन्छ,
होइन, पालै पालो बोलिदिनु ल, एकजना बोलिरहेको बेला चाहिँ अर्को चाहिँ नबोलिदिनु, एकजनाको कम्प्लिट हुन दिनु, अनि त्यसपछि चाहिँ बल्ल बोल्नु ल।
म
फेरि क्लास हुन्छ कि दुईजनाकै, कुरै सुनिँदैन।
ओके।
होइन ठिक छ ठिक छ, बोल्नु न, म सुन्छु।
ए ओके, मैले चाहिँ अब अघिदेखि यहाँ अब्जर्भेसन चाहिँ गरिरहेको छु डिस्कसनको होइन। अब उहाँहरूले अब एजेन्डा के के भएको छ भनेर यहाँ छुट्टै एउटा ग्रुप क्रिएट गरेर हाल्छु त भन्नुभएको छ, हाल्नु पनि हुन्छ होला होइन। तर मलाई चाहिँ अब जस्तै टिम भन्नु भइरहेछ, उहाँहरू चाहिँ को को हुनुहुन्छ भन्ने खालको चाहिँ जान्न मन लागेको हो। अब फेरि टिमलाई सबैजनाले जुन टिम भन्नुभयो नि फिल्डमा जानुभएको, उहाँहरू चाहिँ को को हो खास हाम्रो यो ग्रुपबाट अथवा अरू सबै ग्रुपबाट? फेरि यहाँ चाहिँ कस्तो छ भने हामी त डिजिटल्ली प्रेजेन्स मात्र भन्दा पनि जस्तै मैले हिजो अस्ति काम गर्दै गर्दाखेरि चाहिँ म अलिकति आउटस्कर्ट, काठमाडौँको आउटस्कर्टमा, त्यो पनि इन्फर्मल ग्रुपका, यो डिजिटल्ली भन्दा पनि अरू अरू ग्रुप पनि भएको छ नि त यहाँ त, जेनजी त यति मात्र होइन, उहाँहरूको पनि कन्सर्नहरू हुनसक्छ होइन। त्यो कुराहरूलाई पनि अब लिड गरिरहनु भएको छ, ठिक छ, किनभने यो टाइममा अब सबैजनाले आफ्नै हुनुपर्छ भन्ने पनि हुँदैन। लिड लिनुभएकोलाई हामीले धेरैजनाले एक्सेप्ट पनि गर्नुपर्छ, तर मान्छेहरू चाहिँ चिन्न पाए हुन्थ्यो भन्ने मात्र मेरो कन्सर्न हो। अनि अघि एडिङ अन the अघि भर्खरको मैले भन्दा अगाडिको भन्नुभएको ब्रदरले एजेन्डा पनि हो, किनभने डिस्कस फेरि हामीले कसलाई फलो गर्ने भन्दाखेरि केही एजेन्डा पनि हुनुपर्छ होला। त्यो चाहिँ बरु चाँडै रिलिज गर्दाखेरि अलिकति सबैसँग भएको जुन हुन्छ नि कन्सर्नहरू चाहिँ समहाउ त्यो म्यानेज हुन्छ कि।
सो म चाहिँ के कुरा एड गर्न चाहेँ है, यहाँ हाम्रो एजेन्डा चाहिँ हाम्रो यहाँ उसमै छ, सजेस्टेडमै छ होइन। त्यहाँ चाहिँ एजेन्डा रिकमेन्डेसन भनेर छ, त्यहाँ चाहिँ हजुरहरूले गएर हेर्न सक्नुहुन्छ है एजेन्डाको लागि चाहिँ। एन्ड रह्यो कुरा को को मान्छे टिममा को को हुनुहुन्छ भनेर, त्यो चाहिँ अहिले सेक्युरिटी रिजन्सको कारणले गर्दाखेरि चाहिँ कन्फिडेन्सियल नै छ। सो जबसम्म officially announce, I mean officially release गर्नु, अफिसियली भन्नुहुन्न को को मान्छे हुनुहुन्छ भनेर, तबसम्म चाहिँ हामीले पनि भन्न मिल्दैन। सो यति चाहिँ अब बुझिदिनु है। अनि
अफिसियल भने चाहिँ के हो खास?
अब जस्तो हुन्छ नि कहिले रुट, अब त्यहाँ गएर कुरा भइसकेपछि अब रुटिन अफ नेपाल बन्दरले पनि हाल्छ होला होइन, अब फोटोसँगै हाल्छ होला, त्यसपछि बल्ल थाहा हुन्छ नि त मान्छे को को भनेर। हामीलाई पनि थाहा छैन कि त्यसरी थाहा छैन को को गएको छ भनेर थाहा छैन हामीलाई पनि त्यसरी होइन। सो
यो चाहिँ खास इन्फर्मेसनको राइट भन्दा चाहिँ विपरीत नै हो जस्तो लाग्छ मलाई, किनभने मान्छेले कोही अपोइन्ट गर्दैछ भनेपछि त उसलाई त पहिला थाहा हुनु पऱ्यो नि त को मान्छे हो भनेर, कसलाई सपोर्ट गरिरहेको छ, किन हामी पनि थियौँ आन्दोलनमा त, हामीले पनि सपोर्ट गऱ्यौँ होइन।
अनि यहाँ एक्सक्युज मी, यहाँ मोडरेटर हुनुहुन्छ,
एकैछिन ल, अब मैले चाहिँ के भन्न चाहेँ भने हामी अपोइन्ट भएको भन्दा पनि हामी आफैले उ गरेर गरेको, किनभने अब कोही नभएदेखि चाहिँ हामीले गर्नु पऱ्यो भनेर चाहिँ हामी यहाँ स्टेप अप भएको मात्रै हो। अनि हो इन्फर्मेसनको ऊ चाहिँ भएको हामीलाई, किनभने हामीले ठ्याक्कै सो जो जो हुनुहुन्थ्यो इन्फर्मेसन हुने मान्छे उहाँहरू सबै उहाँ गइसक्नुभयो। सो हामी अब इन्फर्मेसन नहुने मान्छे चाहिँ हामी यता बाँकी रह्यौँ। सो त्यसमा चाहिँ अलिकति इन्फर्मेसन ग्याप नै भएको चाहिँ छ।
त्यही हो, मोडरेटरहरूलाई नाम परिचय नै खुलाउनु पर्छ भन्ने छैन, तर कहाँसम्म पुग्यो त? अब हाम्रो अघि नै पनि राष्ट्रदय आउनुभएको थियो होइन, अनि म एकजना सबै टिमलाई मिलाएर अनि एकजनासँग कन्ट्याक्ट गराउने भन्दै हुनुहुन्थ्यो। अब लगभग लगभग हामी कन्फ्युजनमा हामी छैनौँ, अघि नै थियौँ सायद। अब हामी सबैले सुशीला कार्कीलाई नै अब अन्तरिम संविधानको के अरे सरी अन्तरिम सरकारको नेतृत्व गर्ने हामी सबैले स्वीकारेकै छौँ होइन। तर मलाई चाहिँ मोडरेटर सरहरूसँग चाहिँ के बुझ्न मन छ भन्दाखेरि चाहिँ अरू जुन लिडर हुनुहुन्छ जो कहाँ प्रधान सेनापतिलाई रक्षा प्रधानले भेट्नुभयो, उहाँले चाहिँ अब दुर्गा प्रसाईहरूको नाम ल्याइदिनु भयो भन्ने कुरा छ होइन।
राइट।
यसमा चाहिँ के उहाँहरूसँग के कम्युनिकेसन भइरहेछ होइन? हाम्रो एकदमै देखिएको भने चाहिँ अरू हामीमा एक्सपर्टिजको भन्दा पनि लिडरसिपको क्राइसिस हो, किनकि हामीलाई हेल्प गर्ने मान्छेहरू हुनुहुन्छ होइन, तर हाम्रो चाहिँ आन्तरिक अरू टिमहरूसँग चाहिँ के कोअर्डिनेसन भएको छ एकचोटि त्यसमा चाहिँ क्लियर गराइदिनु नि। यो रक्षाजीहरूसँग कसैको कुरा भएको छ भने अब सेनासम्म उहाँ पुगेर कुरा गर्नुभएको रहेछ, दुर्गा प्रसाईको कुरा आएको छ, के हो यसरी त फेरि हाम्रो सारा परिवर्तन एउटा सन्कीको हातमा गयो त्यसरी भने त, जसले अब फलानु उसले त एकदमै रेसिस्ट कुरा गर्छ, फलानु समुदायलाई लखेट्छु भन्छ, हामी त बेसमरी मिसयुज हुन्छौँ त। सो के छ एकचोटि यसमा यो यसमा क्लियर गराइदिनुहोस् त मोडरेटरज्यूहरू।
त्यो अब रक्षा बामको कुरा पनि के हो, उहाँ चाहिँ यो ग्रुपमा हुनुहुन्छ कि हुनुहुँदैन होइन, उहाँ यही ग्रुपमा हुनुपर्छ भन्ने त पक्कै पनि होइन होइन। तैपनि जस्तै उहाँको के छ क्याटेगोरी, हामीले त टोटल इन्डिपेन्डेन्टवालालाई लिने भनिरहेछौँ होइन। भन्दै गर्दा अब उहाँको सायद अफिलिएसनहरू छ जस्तो लाग्छ है मलाई पर्सनली, मैले उहाँ उ गर्दाखेरि। तर अब त्यही हो, हामीले चुज गर्ने, फेरि उहाँ चाहिँ यति चाँडै कसरी त्यहाँ पुग्नुभयो भन्ने पनि होला होइन, विथआउट हाम्रो डिस्कसन फेरि अफिसियल्ली बिबिसीबाटै रिलिज।
हाम्रो चाहिँ मेन अब जसले कन्ट्याक्टमा हुनुहुन्छ राष्ट्रदायहरूसँग अनि अरू ग्रुपको लिडरहरूसँग, उहाँहरूले चाहिँ एकचोटि क्ल्यारिफाई गरिदिए भए परिचय कसैको खुलाउनु परेन, जस्ट अरू लिडरहरूसँग पनि कस्तो कुरा भइरहेछ भन्ने हो। फेरि यही लिडरसिपको क्राइसिसले फेरि त्यही दुर्गा प्रसाई जस्ताले फेरि लिए भने हामी त ठुलो धोकामा पर्छौँ त भन्ने मात्रै हो।
हेलो, म बोलौँ?
के अरे गाइज, तिमीहरूको कुरा के भइरहेको थियो मैले सुनेको छैन। आम सो सरी, म डेफेनमा थिएँ, म भर्खरै अनडेफेन गरेँ। सो मैले अघि भनिरहेको पोइन्ट चाहिँ म एकचोटि मोडरेटर मैले तिमीलाई पठाइदिइसकेको छु। अब I think it's time you should like post that, तिमीले पोस्ट गर्नुपर्छ जस्तो लाग्यो है।
मेन कुरा भने अब लिडरसिप को हुने भन्नेमा हाम्रो अब कुनै दुविधा छैन, हामीले सुशीलाजीलाई नै पोल गरिसकेका छौँ होइन। हाम्रो चाहिँ अरू जस्तै रक्षाजी जानुभयो नि त कहाँ प्रधान सेनापतिसँग भेट्न, अनि त्यहाँ प्रधान सेनापतिले चाहिँ स्टेक होल्डर चाहिँ रासोपा र दुर्गा प्रसाई पनि हो भन्नेपछि त हामीमाथि त त्यो ठुलो अब अन्याय हो नि त एक हिसाबले। अब तपाईँहरूको हाम्रो कोअर्डिनेसन नमिलेर हो कि अरू टिमको लिडर अघि नै राष्ट्रदायले कनेक्ट गराउँछु भन्नुभएको थियो, अरूसँग के भइरहेछ, अरू टिमको लिडरहरूसँग त हजुरहरूको मोडरेटर को को कुरा भइरह होला, त्यसमा चाहिँ एकचोटि अपडेट दिनुहोस् न।
यो बिहाइन्ड the curtain जस्तो भइरहेछ क्या, मतलब मलाई पनि अरू साथीहरूले नि पुरै यहाँ म्यासेज गरिरहनु भएको छ अहिले होइन। मैले बोल्न थालेपछि जस्तै अब थाहा त हुनु पऱ्यो नि त, because everybody क्या, मतलब सबैजना इन्भल्भ भएको छ आन्दोलनमा। अनि अब हामीले होइन एकैचोटि रुटिन अफ मिट नेपाल बन्दले चाहिँ दिन्छ इन्फर्मेसन, कसले मिटिङ गरे हो भन्दाखेरि त त्यो त प्राइमरी सोर्स अफ इन्फर्मेसन थाहा पाउने अधिकार हाम्रो होला सायद, तर हामीले सेकेन्ड्री सोर्सबाट फेरि हाम्रै इन्फर्मेसन थाहा पाउनु पर्ने भन्ने कुरा चाहिँ यो चाहिँ मेरो चाहिँ एकदमै यो मलाई चाहिँ चित्त नबुझेको कुरा यहाँ चाहिँ होइन। अरू चाहिँ मलाई ठिक छ होइन, अब अरू त पोलले डिसाइड गरेको कुरा हो, सुशीला कार्की is fine होइन, उहाँको केही पनि दाग लागेको छैन, त्यो त हाम्रो ठिकै हो। तर त्यसमा भोलि क्वेसन उठ्न सक्छ क्या, तपाईँहरूले त्यो भएर अहिले एड्रेस गर्नु भने त्यो चाहिँ राम्रो हुन्छ।
हेलो, म बोलौँ?
हजुर।
ओके, सो नमस्ते एभ्रिवान, this is Sarbagya Phungyal. म चाहिँ काठमाडौँबाट नै district committee member of National Taekwondo Association अनि नेसनल रेफ्री पनि। सो युवाहरूको पार्टिसिपेसन हुनुपर्छ। अब रिप्रेजेन्टेटिभ को को जानुभएको छ I don't know, change आएको छ कन्ट्रीमा, it's a very big thing.
हजुरको भोइस अलि ठुलो गराउनुहोस् न, भोइसमा समस्या आइरहेछ, हल्का ठुलो गराउनुहोस् न।
हेलो, अब आइरहेछ?
भोइस त आइरहेछ तर अलि मधुरो आइरहेछ, त्यसलाई अलि लाउड गराउन सक्नुहुन्छ भने।